नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा पनि स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथोङ्गा प्रोग्राम अन्तर्गत 5단계 किप लेभल 5 को च्याप्टर 14 छन्तोङ विसिकचु भन्ने पाठको मिनिङहरू ल्याएर आइसकेको छु। मैले चाहिँ किप लेभल 5 को मिनिङहरू राख्दैछु। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू मात्रै राख्दैछु है साथीहरू। सजिलो सजिलो त हामीलाई अवश्य आउँछ नै हैन, 4 लेभलसम्म पढ्दाखेरि आइ नै हाल्छ। 4 लेभलमा नभएको अझ भएको पनि अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै राख्दैछु। ओके साथीहरू, आज पनि म ढिला नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म ल्याएर आउनेछु। ओके, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ विसिकचु, घाँस बाँस कपास बुझ्दा हुन्छ। विसिकचु घाँस बाँस कपास। आनबु हालखबर, आनबु हालखबर। थोयाङ जमिन माटो, थोयाङ जमिन माटो। खुसङ थोएदा पुरा हुनु समेटिनु, खुसङ थोएदा पुरा हुनु समेटिनु। छुसिक प्रमुख खाना, छुसिक प्रमुख खाना। खिहु जलवायु मौसम, खिहु जलवायु मौसम। हेमुल सामुद्रिक उत्पादन हुने खानेकुरा, हेमुल सामुद्रिक उत्पादन खानेकुरा। छक्खाफादा उपयुक्त हुनु सुहाउनु, छक्खाफादा उपयुक्त हुनु सुहाउनु। थुक्यु विशेषता भिन्नता, थुक्यु विशेषता भिन्नता। छङ्गोल सुपसहितको तातो भाँडो, छङ्गोल सुपसहितको तातो भाँडो। फमुरिदा मोल्नु मिसाउनु, फमुरिदा मोल्नु मिसाउनु मुछ्नु। सोगुमे छरिदा नुनमा डुबाउनु मिसाउनु, सोगुमे छरिदा नुनमा डुबाउनु मिसाउनु। फारेयो उम्सिक गलाएर बनाएका कोरियन खानेकुरा, जस्तै कोरियन खिम्चीहरू भयो हैन, अनि नेपालको चाहिँ के भयो गुन्द्रुकहरू गलाएर बनाइन्छ नि, हो त्यो जति पनि गलाएर बनाएका खानेकुरा छ त्यसलाई फारेयो उम्सिक भनिन्छ है त। यङयाङसो पौष्टिक तत्त्व। खिमजाङ खिम्ची बनाउने विधि, खिमजाङ खिम्ची बनाउने विधि। छाङन्यु गलाएर बनाएका कोरियन मसला, छाङन्यु गलाएर बनाएका चाहिँ कोरियन मसलाहरू। सिक्तान मेन्यु भोजन डाइट, सिक्तान भनेको चाहिँ मेन्यु भोजन पनि बुझ्दा हुन्छ, डाइट पनि बुझ्दा हुन्छ है। फोगुफादा प्रचार गर्नु फैलिनु, फोगुफादा प्रचार प्रसार गर्नु फैलिनु। खोक्सिक अन्न, खोक्सिक अन्न गेडागुडी। नल्ली व्यापक रूपमा, नल्ली एकदमै व्यापक रूपमा। इङ्गिरुल कुल्दा प्रख्यात लिनु हुनु, इङ्गिरुल कुल्दा प्रख्यात लिनु हुनु। सेगेवा विश्वव्यापीकरण, सेगेवा विश्वव्यापीकरण। हानबोक कोरियन परम्परागत पोसाक, हानबोक कोरियन परम्परागत पोसाक। हानोक कोरियन परम्परागत घर, हानोक कोरियन परम्परागत घर। खोयु मौलिक जन्मजात, खोयु मौलिक जन्मजात। छुङबान बिचैमा, छुङबान बिचमा। छकोरी कोरियन परम्परागत पोसाक माथि लगाउने, छकोरी कोरियन परम्परागत पोसाक जुन चाहिँ माथिबाट लगाउने। भेजा केटीहरूले जाडोमा छकोरी माथि लगाउने पोसाक, भेजा केटीहरूले जाडोमा छकोरीदेखि माथिबाट लगाउने पोसाक। छोकी केटाहरूले जाडोमा छकोरी माथि लगाउने पोसाक, कोरियन परम्परागत पोसाक। छोकी केटाहरूले जाडोमा छकोरी माथिबाट चाहिँ लगाउने कोरियन परम्परागत पोसाक। मागोजा केटीहरूले हानबोकको बाहिर लगाउने कोरियन पोसाक, मागोजा केटीहरूले हानबोक लगाएपछि बाहिरीपट्ट लगाउने कोरियन पोसाक। थुरुमागी केटाहरूले हानबोकको बाहिरीपट्टिबाट लगाउने कोरियन पोसाक, थुरुमागी केटाहरूले हानबोकको बाहिरीपट्टिबाट लगाउने कोरियन पोसाक। छाल थोङहादा राम्रोसँग पास हुनु पार हुनु, छाल थोङहादा राम्रोसँग पास हुनु पार हुनु। साम्बे जुट बिरुवा, साम्बे जुटको बिरुवा, मोसी सिस्नो जस्तै बिरुवा, मोसी सिस्नो जस्तै बिरुवा। सिवनहादा शीतल हुनु, सिवनहादा शीतल हुनु। सोम कपास, सोम कपास रुवा। फिदान रेशम, फिदान रेशम सिल्क। थुकफ्यलहादा विशेष हुनु, थुकफ्यलहादा विशेष हुनु। सिर्योङसङ प्रयोग व्यवहारिकता, सिर्योङसङ प्रयोग व्यवहारिकता। सेङह्वाल हानबोक दैनिक लगाउने कोरियन पोसाक, सेङह्वाल हानबोक दैनिकी लगाउने कोरियन पोसाक। कुजुनी निरन्तर लगातार, कुजुनी निरन्तर लगातार। छिबुङ छानो छत, छिबुङ छानो छत। खिवाछिप टाइलको छानो भएको घर, खिवाछिप टाइलको छानो भएको घर। छोगाछिप पराल अथवा खरको छानो भएको घर, छोगाछिप पराल अथवा खरको छानो भएको घर। सिनबुन पहिचान परिचय, सिनबुन पहिचान परिचय। फान्यङ थोइदा दर्शाउनु प्रतिबिम्बित हुनु, फान्यङ थोइदा दर्शाउनु प्रतिबिम्बित हुनु। फुरुल अत्ता अन्दा घाँसले छाउनु लगाउनु, फुरुल अन्दा घाँसले छाउनु लगाउनु। प्यछिप पराल, प्यछिप पराल। अक्से सिरुपाते घाँस, अक्से सिरुपाते जस्तो घाँस। ओन्दोल कोठा तताउने परम्परागत विधि, ओन्दोल कोठा तताउने कोरियन परम्परागत विधि। थेछङमारु गर्मीमा सबैतिरबाट चाहिँ हावा राम्रोसँग पास हुने गरी बनाइएको स्पेस। थेछङमारु परम्परागत घरमा चाहिँ गर्मीमा सबैतिरबाट हावा राम्रोसँग आओस् हैन, सबै शीतल हुने गरी बनाइएको एउटा स्पेस ठाउँलाई थेछङमारु भनिन्छ। आगुङ्गी चुला, आगुङ्गी चुला। नलपान्जी काठको ठुलो बोर्ड, नलपान्जी काठको ठुलो बोर्ड। हेप्पिची घामको किरण, हेप्पिची घामको किरण। नेन्मुल खोलाको पानी, नेम्मुल खोलाको पानी। नाम्ह्याङछिप दक्षिणमुखी घर, नाम्ह्याङछिप दक्षिणमुखी घर, दक्षिणतिर फर्किएको घर। म्यङदाङ उपयुक्त जमिन, म्यङदाङ उपयुक्त जमिन, एकदमै best place, good place. Okay साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, शब्दहरूको अर्थहरू गल्ती भए अथवा शब्दहरूको उच्चारणमा चाहिँ गल्ती भनेको छु भने कृपया कमेन्ट गर्न नभुल्नु होला है। तपाईहरुको कमेन्टले गर्दा अर्को भिडियोमा अवश्य पनि सुधारेर ल्याउने कोसिस गर्नेछु। अब अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि छुटौँ। भिडियोलाई सब्सक्राइब, भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।